नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भावना लम्साल
र म कविना बलामी। सुरुमा मुख्य समाचार। नेपालसँग भएको विदेशी मुद्राको भण्डार अहिलेसम्मकै उच्च। रेमिट्यान्स भित्रने क्रम बढ्दा देशको आयातको अवस्थामा कमी, अर्थतन्त्रको वास्तविक उत्पादन क्षमता भने कमजोर।
नेपाली कांग्रेस फुटको संघारमा संस्थापन इतर पक्षले गर्यो राष्ट्रिय भेलाको घोषणा। पार्टी एकता संकटमा परेको ठहर, नेतृत्व पक्ष आन्तरिक मेलमिलापमा गम्भीर नभएको आरोप।
बाल सुधारको गृहको अवस्था नाजुक, क्षमताभन्दा बढी बालबालिका कोचमकोच पाइयो। बाल सुधार गृहहरूलाई सुधार, शिक्षा र पुनर्स्थापना केन्द्रका रूपमा विकास गर्न सरकारको प्रतिबद्धता।
बैंकर्सहरू भन्छन् सहकारीको नियमन गर्ने जिम्मा राष्ट्र बैंकलाई दिनुपर्छ। मुख्य कार्यकारी अधिकृत गभर्नर बन्न कुलिङ पिरियड घटाउन र बैंकिङ क्षेत्रका व्यवस्थामा व्यवहारिक संशोधन गर्न माग।
अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा विदेशिनेको संख्या 47,000 भन्दा धेरैले कम। देशमै रोजगारीको वातावरण फस्टाउनेमा युवाहरू आशावादी रहेको संकेत।
किर स्टामरको उत्तराधिकारी एन्डी बर्नहम सामु बेलायत सुधारको कठिन कार्यभार। अर्थतन्त्र सुधारदेखि सार्वजनिक सेवा व्यवस्थापन र अन्तर्राष्ट्रिय सन्तुलनमा चुनौती।
र विश्वकप 2026 इतिहासकै सबैभन्दा महँगो खेल, $50 मिलियन 7.5 अर्बको त ट्रफी नै कुल 1 खर्ब 6 अर्ब भन्दा बढी पुरस्कार रकम एकैचोटि बाँडिँदै।
माउन्टेन समाचार अब विस्तारमा। नेपालको विदेशी मुद्रा सञ्चित इतिहासकै उच्च बिन्दुमा पुगेको छ। नेपाल राष्ट्र बैंकका पछिल्ला तथ्याङ्क अनुसार विदेशी मुद्रा सञ्चित अहिलेसम्मकै उच्च स्तरमा पुगेको देखिएको छ। यसले एकातिर देशको बाह्य क्षेत्र मजबुत भएको संकेत गरेको छ भने अर्कोतिर देशको अर्थतन्त्रमा मन्दी छाएको तर्फ पनि संकेत गरेको छ। एक रिपोर्ट।
नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार पछिल्ला महिनाहरूमा विदेशी विनिमय सञ्चित बढ्दै गएको छ, जसको मुख्य कारणहरूमा रेमिट्यान्स भित्रिने क्रम निकै बढ्नु र देशको आयातको अवस्था कमजोर हुनुलाई मानिएको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार गत जेठ मसान्तसम्म विदेशी विनिमय सञ्चित 37 खर्ब 55 अर्ब रुपैयाँ नागेको छ। सो अवधिमा विप्रेषण आप्रवाह अर्थात् रेमिट्यान्स आउने क्रम 38.2% बढेर 21 खर्ब 20 अर्ब रुपैयाँ भन्दा बढी पुगेको छ। नेपाल राष्ट्र ब्याङ्कले कुल विदेशी विनिमय सञ्चित 40.3% बढ्दै 2083 सालको जेठ मसान्तसम्म 37 खर्ब 55 अर्ब 64 करोड रुपैयाँ पुगेको जनाएको छ। ब्याङ्कका अनुसार 2082 सालको असार मसान्तसम्म विदेशी विनिमय सञ्चित 26 खर्ब 77 अर्ब 68 करोड बराबर थियो। अमेरिकी डलरमा उक्त सञ्चित 2082 सालको असार मसान्तसम्म 19 अर्ब 50 करोड रहेकोमा 2083 सालको जेठ मसान्तसम्म 26.5% वृद्धि भई 24 अर्ब 68 करोड रुपैयाँ पुगेको छ। कुल विदेशी विनिमय सञ्चित मध्ये राष्ट्र ब्याङ्कमा रहेको सञ्चित 2082 सालको असार मसान्तसम्ममा 24 खर्ब 14 अर्ब 64 करोड रहेकोमा 2083 सालको जेठ मसान्तसम्म 37.9% वृद्धि भई 33 खर्ब 30 अर्ब 7 करोड पुगेको छ। अन्य ब्याङ्क तथा वित्तीय संस्थासँग रहेको विदेशी विनिमय सञ्चित 2082 असार मसान्तसम्म 2 खर्ब 63 अर्ब 4 करोड रहेकोमा 2083 सालको जेठ मसान्तसम्म 61.8% वृद्धि भई 4 खर्ब 25 अर्ब 57 करोड पुगेको छ। गत आर्थिक वर्ष 2082-83 को 11 महिनासम्मको आयातलाई आधार मान्दा ब्याङ्किङ क्षेत्रसँग रहेको यो विदेशी विनिमय सञ्चितले 22.5 महिनाको वस्तु आयात र 19.1 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिन्छ, जुन हालसम्मकै उच्च हो। विक्रम सम्वत 2083 जेठ मसान्तसम्म विदेशी विनिमय सञ्चितको कुल गृहस्थ उत्पादन 61.5%, कुल आयात 159.5% र विस्तृत मुद्रा प्रदाय 43.7% रहेका छन्। विदेशी मुद्रा सञ्चित बढ्नुका सकारात्मक र नकारात्मक दुवै पक्ष भएको अर्थतन्त्रका जानकारहरू बताउँछन्। वस्तु तथा सेवा आयात धान्न विदेशी विनिमय सञ्चित नै चाहिने भएकाले त्यस्तो सञ्चित बढ्नु कुनै पनि देशका लागि सकारात्मक नै मान्न सकिन्छ। अझ नेपाल जस्तो देशका लागि त यस्तो सञ्चितले सकारात्मक प्रभाव नै पार्छ।
तर विदेशी मुद्रा सञ्चितको आधारमा नेपालले पेट्रोलियम पदार्थ, औषधि, खाद्यान्न, मेसिनरी, कच्चा पदार्थ लगायत अत्यावश्यक वस्तु आयात गर्ने गरेको छ। विदेशी ऋणको सवा ब्याज भुक्तानी, अन्तर्राष्ट्रिय व्यापार र विनिमय दर स्थिर राख्न पनि यस्तो सञ्चित महत्त्वपूर्ण आधार मानिन्छ। नेपालको विदेशी मुद्रा सञ्चित बढ्नुका पछाडि सबैभन्दा ठूलो योगदान विप्रेषण अर्थात् रेमिट्यान्सको छ। पछिल्ला वर्षहरूमा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या बढेसँगै विप्रेषण आय पनि उल्लेख्य रूपमा बढेको छ। विदेशी लगानीकर्ताको विश्वास बढाउन, अन्तर्राष्ट्रिय क्रेडिट रेटिङ सुधार गर्न तथा विनिमय दर स्थिर राख्न पनि पर्याप्त सञ्चितले सकारात्मक भूमिका खेल्छ। तर यसले देशभित्र उत्पादन, उद्योग, रोजगारी र निजी लगानी भने अपेक्षित रूपमा नबढेको तर्फ समेत संकेत गर्छ। ब्याङ्किङ प्रणालीमा ठूलो परिमाणमा तरलता भए पनि निजी क्षेत्रले लगानी गर्न सकेको छैन। औद्योगिक उत्पादन सुस्त छ, निर्माण व्यवसाय मन्दीमा छ र युवाहरू रोजगारीका लागि विदेशिने क्रम अझै रोकिएको छैन। यसले विदेशी मुद्रा सञ्चित बढे पनि अर्थतन्त्रको वास्तविक उत्पादन क्षमता भने कमजोर रहेको संकेत गरेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
विकास निर्माणका लागि स्रोत अभाव भएपछि सरकार आन्तरिक र बाह्य ऋण लिन बाध्य भएको छ। यसले सार्वजनिक ऋणको बोझ बढ्दै गएको छ। मुलुकको राजस्व वृद्धि कमजोर हुनुका साथै पुँजीगत खर्च हुन नसकेको अवस्था छ। ऋण लिएर सुरु गरिएका धेरै आयोजना वर्षौंसम्म अलपत्र छन् भने सरकारले हरेक वर्ष उठाउने ऋणको ठूलो हिस्सा पुरानो ऋणको सावा र ब्याज तिर्नमै खर्चिनु परिरहेको छ। एक रिपोर्ट।
चालु आर्थिक वर्ष जेठ मसान्तसम्मको तथ्याङ्क हेर्ने हो भने नेपाललाई 30 खर्ब बढीको ऋण लागिसकेको छ। यसलाई हिसाब गर्दै लैजाने हो भने प्रत्येक नेपालीलाई 1 लाख भन्दा बढीको ऋण लागिसकेको छ। के साँच्चै अब देश ऋणमा डुब्दै गएको हो त, या विकासशील राष्ट्रहरूको लागि यो स्वाभाविक हो? यसै विषयमा आज हामी कुराकानी गर्नेछौँ।
अब ऋण लिएर मुलुक चलाउने कुरालाई यो सरकारले पहिला, यो सरकारका नेताहरूले पहिला के भन्नुभयो भने ऋण लिने होइन, ऋण लिनु भनेको देशको बर्बादी मात्रै हो, त्यो भएर हामी ऋण लिँदैनौँ भन्नुभयो। तर आफू सरकारमा आइसकेपछि त्यही कुरालाई दोहोऱ्याउनु भयो। त्यो भएको कारणले नेपालको बाध्यता कति छ, नेपालको स्रोत साधन कति छ, नेपालको सीमितता कति छ, त्यसबाट नेपालले आफै आत्मनिर्भर भएर अहिलेको समयमा आत्मनिर्भर हुन सक्छ सक्दैन त्यो थाहा छैन, तर अहिलेको समयमा नेपालको स्रोत साधन आफैले प्रयोग गरेर नेपालमै रोजगारी सिर्जना गरेर नेपाली युवाहरूलाई विदेश जानबाट रोक्न सक्ने गरी नीतिहरू कार्यक्रमहरू ल्याएर मुलुकलाई समृद्धिको बाटोमा लैजानु पर्नेमा पहिला आफूले त्यही कुरालाई एउटा पपुलिस्ट बन्ने नाममा त्यसको विरोध गर्ने र अहिले लिने कुरा त त्यति सान्दर्भिक भएन।
अब तपाईँको वैदेशिक ऋणमै डिपेन्ड गरिराखेको मुलुक छ अहिलेसम्म, ऋणबाट मुक्त अहिलेसम्म भएको छैन कि कुनै सरकार आए पनि। अब विरोधको लागि विरोध गर्नलाई सजिलो छ हेर्नुहोस् होइन, रिसोर्स आन्तरिक रिसोर्स कमजोर भएको मुलुकमा जुन सरकार आए पनि राज्य चलाउनको लागि ऋण चाहिँ अपरिहार्य नै देखियो कि। अब पहिला पहिला यति खराब ऋण छ नेपालीको, प्रत्येकको टाउकोमा यति छ उति छ भनेर जुन कुरा गरियो नि, अब विरोध पनि भयो। अब अहिले आएर चाहिँ त्यो त अब कि त यो ऋण विदेशी ऋण स्टपै हुनुपर्थ्यो होइन। ल पहिला त पो ऋण लिएर बिगारेका रहेछन्, ऋणमा डुबाएका रहेछन् मुलुकलाई, अब ऋण त लिनु भएन भनेर कि त्यसको वैकल्पिक रिसोर्स हुनु पर्यो, अर्को हेर्नुहोस् स्रोत हुनु पर्यो।
सबैभन्दा यिनको ऋण लिनु नलिनुमा अर्थ छैन, यिनको क्वालिटी गयो। क्वालिटी गएपछि कुनै पनि वस्तुको क्वालिटी गइसकेपछि छिटै यति छिटो क्वालिटी जाला भन्ने थिएन हामीलाई। यसले 24 वर्ष चाहिँ सत्ता चलाइदिन्छ भन्ने अति मन थियो। अब एकतर्फी म त यसरी आयो अब गर्छन् भनेको यिनीहरू काहीँ पनि राग आएन। त्यो ऋणको मात्रै नलैजाऊँ कि राम्रो सर्स्यौँ अथवा राम्रो तोरी अथवा राम्रो दुई किलो मल पनि यिनीहरूको शक्ति भएन। 2 किलो उचाल्ने शक्ति देखिएन, त्यस्तो क्वालिटी खत्तम भयो। अब यहाँ मान्छे मात्रै बदलिए, नीति नियम बदलिएन।
ऋण लिनलाई गाह्रो छैन, तर विकास गर्नुपर्छ ऋण लिएर। ऋण लिएर त्यस यही देशैमा फ्याक्ट्री खोल्ने अनि युवालाई यहीँ काम दिलाउने भयो भने ऋण कुनै खराब चिज होइन। यो सरकारले गर्छ। ऋण लिएर यो सरकारले युवालाई यहीँ काम दिलाउन कोसिस गर्दैछ, गर्छ पनि। रेमिटेन्सले नै देश चल्ने हो अनि चलिराखेको छ। युवाहरूलाई अलिकति सुविधा, बाहिर गएको यो युवाहरूलाई सुविधा दिनु पर्यो। कति युवाहरू विचलित छन्, हामी देखिरहेछौँ।
आज हामीले पहिलेको सरकारले वैदेशिक ऋण लिएर देश चलाइरहेको थियो र अहिलेको नयाँ सरकारले पनि सुरुवातीमै ऋण लिएर देश चलाउन बाध्य भएको छ भन्ने विषयमा कुराकानी गरिसकेका छौँ। धेरैजनाले यही विषयमा रहेर धेरै गुनासोहरू गरिरहनु भएको छ। जस्तो देशमा रहेको आम्दानीको स्रोतहरू नबुझिकन नखोजिकन सरकारले वैदेशिक ऋणहरू जुन लिइरहेको छ, यसले गर्दाखेरि धेरै युवाहरू विदेश पलायन हुन बाध्य भएका छन्। देशमा बेरोजगारीको सङ्ख्या धेरै बढिरहेको छ भनेर धेरैले गुनासो गरिरहनु भएको छ। यस विषयमा सम्बन्धित निकाय सरकारको ध्यान जान अति नै आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा दिपा नेउपाने, काठमाडौँ।
नेपालमा बाँस केवल एउटा वनजन्य स्रोत मात्रै होइन, हजारौं परिवारको आय आर्जन, परम्परा र सिपसँग जोडिएको जीवनशैली हो। हिमाल, पहाड र तराईका धेरै समुदायले पुस्तौंदेखि बाँसबाट डोको, डालो, नाङ्लो, थुन्से, चोयाले, चटाई, टोकरी, माछा मार्ने सामग्री लगायत दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू बनाउँदै आएका छन्। समयसँगै यही सिप आधुनिक बजारसँग जोडिन थालेको छ। एक रिपोर्ट।
विश्वभर वातावरण मैत्री सामग्रीको प्रयोग बढिरहेका बेला बाँसका उत्पादनको माग पनि बढिरहेको छ। प्लास्टिकको विकल्पका रूपमा बाँसलाई प्राथमिकता दिन थालिएको छ। अहिले बाँसबाट घर सजाउने सामग्री, झोलाहरू, फूलदानी, बत्तीका आवरण, फर्निचर, भान्साका सामग्री, उपहारका सामग्री तथा पर्यटक लक्षित हस्तकलाका विभिन्न उत्पादन बन्न थालेका छन्। यसले नेपाली हस्तकलाको पहिचानलाई नयाँ उचाइ दिएको छ। नेपाल भ्रमणमा आउने विदेशी पर्यटकहरूले पनि स्थानीय संस्कृति झल्किने हस्तकलाका सामग्री खोज्ने भएकाले बाँसका उत्पादन उनीहरूका लागि आकर्षण बनेको छ। यसले स्थानीय उद्यमीलाई आय आर्जनको अवसर दिएको छ भने नेपाली मौलिक कलालाई अन्तर्राष्ट्रिय बजारसम्म चिनाउने सम्भावना पनि बढाएको छ। तर सम्भावना जति ठूलो देखिन्छ, चुनौती पनि त्यत्तिकै गम्भीर छन्। व्यवसायीहरूका अनुसार पहिले सजिलै पाइने बाँस अहिले पर्याप्त मात्रामा उपलब्ध हुन छाडेको छ। बाँस महँगो हुँदा उत्पादन लागत बढेको छ र साना उद्यमी प्रतिस्पर्धामा टिक्न संघर्ष गरिरहेका छन्।
बाँस चाहिँ अब यो झापातिरबाट आउने जुन यो घरको यो खटहरू बनाउने बाँस हो, त्यसलाई नै हामीले छानेर ल्याएर बनाउँछौँ। यो बाँसको काम गर्न साह्रै गाह्रो छ नि, अब जसले त्यसले गर्न सक्दैन, यही लाइनमा लाग्ने मान्छेले मात्रै सक्छ। अब कोही मान्छे काम गर्छु यसो हेरेर सजिलो छ भन्छ होइन, उसले 3-4 महिना गरे पनि सक्दैन। यो चोय काट्न चाहिँ यति गाह्रो छ। यो बाँसको सामान चाहिँ पहिलाभन्दा धेरै राम्रो छ छन चाहिँ। अब यो खास रेस्टुरेन्टहरूको लागि यो ल्याम्पहरू चाहिँ बढी चाहिँ चल्छ, तर अहिले चाहिँ छँदै छैन भने पनि छ। अलि उनी के भयो, अलि खस्केर गएछ सबै।
अर्कोतर्फ बजारको स्वरूप पनि बदलिएको छ। पहिले गाउँघरमा दैनिक प्रयोग हुने डोको, डालो र अन्य सामग्रीको माग धेरै थियो। अहिले प्लास्टिक, फलाम र अन्य औद्योगिक सामग्रीले धेरै स्थान ओगटेका छन्। त्यसैले परम्परागत उत्पादनको बजार खुम्चिएको छ। आधुनिक डिजाइनमा उत्पादन गर्ने केही उद्यमी सफल भए पनि अधिकांश कारिगर अझै पुरानो शैलीमा सीमित छन्। डिजाइन, प्याकेजिङ, ब्रान्डिङ र डिजिटल बजारबारे पर्याप्त ज्ञान नहुँदा उनीहरूले आफ्नो उत्पादनको उचित मूल्य पाउन सकेका छैनन्। युवा पुस्ताको घट्दो सहभागिता अर्को चुनौती हो। धेरै युवाहरू वैदेशिक रोजगारी वा अन्य पेसातर्फ आकर्षित भइरहेका छन्।
बजारमा ठिकठिकै, खासै त्यति धेरै त छैन आजकल। सिजन भन्दा नि अब यो एकचोटि किनेपछि अब वर्षौँ किन्नै पर्दैन। अनि खास यो बच्चाको त्यो जुन बच्चा खेलाउने हुन्छ नि झोलुङ्गा, त्यो चाहिँ यसो जान्छ आकल झुक्कल। अनि त्यो मुढा, अनि यो क्याफेको लागि क्या आजकल खुब त्यो बुवा आमाले चाहिँ विदेश पठाउनुको सट्टा चाहिँ यहीँ केही गरोस् भनेर बच्चाहरूलाई लगानी गरिदिन्छन् क्या, थोरै लगानी, अनि त्यो उनीहरूलाई काम हुने क्या गर्दाखेरि त्यो टेबल मुढाहरू चाहिँ खुब गइरहेछ जे होस्।
नेपालमा बाँसका उत्पादनलाई पर्यटनसँग अझ प्रभावकारी रूपमा जोड्न सकिन्छ। पर्यटकीय क्षेत्रहरूमा स्थानीय हस्तकला बजार विस्तार गर्ने, होटल तथा रिसोर्टहरूमा नेपाली बाँसका सामग्री प्रयोग गर्न प्रोत्साहन गर्ने, अन्तर्राष्ट्रिय प्रदर्शनीमा नेपाली उत्पादनलाई स्थान दिलाउने र अनलाइन बजार मार्फत विदेशसम्म बिक्री गर्ने वातावरण तयार गर्न सके ठूलो आर्थिक अवसर सिर्जना हुन सक्छ। बाँसको व्यवसायलाई केवल परम्परागत पेसा भनेर हेर्ने समय अब सकिएको छ। यो हरित अर्थतन्त्र, दिगो पर्यटन, रोजगारी सिर्जना र नेपाली मौलिक पहिचानलाई विश्व सामु चिनाउने महत्वपूर्ण माध्यम बन्न सक्छ। कच्चा पदार्थको सुनिश्चितता, आधुनिक बजारसँग जोड्ने रणनीति र राज्यको स्पष्ट प्रतिबद्धता भयो भने बाँसबाट बनेका नेपाली सामग्री केवल स्थानीय बजारमै होइन, विश्व बजारमा पनि नेपालको पहिचान बन्न सक्छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको संस्थापनेतर पक्षले पार्टीको आन्तरिक विवाद र वर्तमान राजनैतिक अवस्थाबारे समीक्षा गर्दै साउनभित्र काठमाडौँमा राष्ट्रिय भेला आयोजना गर्ने निर्णय गरेको छ। आइतबार काठमाडौँको चुनदेवी स्थित सम्पर्क कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा यसबारे जानकारी गराइएको हो। इतर समूहले पार्टी एकताका लागि गरिएका प्रयासहरू सार्थक हुन नसकेको र नेतृत्वले एकलौटे ढंगले अघि बढ्न खोजेको आरोप लगाएको छ। नेपाली कांग्रेसका संस्थापक नेता एवं प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 44औं स्मृति दिवस साउन 6 गते प्रज्ञा भवनमा मनाउने निर्णय गरेको छ। त्यही कार्यक्रममा राष्ट्रिय भेलाको मिति, समय र स्थान सार्वजनिक गरिनेछ।
बीपी स्मृति दिवसका सम्बन्धमा नेपाली कांग्रेसका संस्थापक नेता, प्रजातान्त्रिक समाजवादका प्रणेता, नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री जननायक विश्वेश्वर प्रसाद कोइरालाको 44औं स्मृति दिवस यही साउन 6 गते काठमाडौँको प्रज्ञा भवन कमलादीमा भव्य रूपमा सम्पन्न गर्ने समारोह आयोजना गर्न नेपाली कांग्रेसका पूर्व उपसभापति एवं पूर्व उपप्रधानमन्त्री श्री प्रकाश मान सिंहको संयोजकत्वमा आयोजक समिति गठन गरिएको छ। आवश्यकता अनुसार प्रचार समिति, व्यवस्थापन समिति लगायतका विभिन्न समितिहरू पनि गठन गरिनेछन्।
नेता विश्वकर्माले पार्टीको संस्थापन पक्षसँगको संवाद सार्थक र उपलब्धिमूलक हुन नसकेको टिप्पणी गर्दै नेतृत्व तहबाट आवश्यक लचकता र तत्परता नदेखिँदा सहमति जुट्न नसकेको उल्लेख गर्नुभयो।
झगडा कुन दिन हुन्छ टुङ्गो हुँदैन, मेलमिलापको आशा गरिरहने हो। त्यसैले आज हामी मेलमिलाप चाहिँ वार्ता भइराखेको छ, छलफल भइराखेको छ, तर त्यो सार्थक भएन र त्यो चाहिँ उपलब्धिमूलक भएन आजका मितिसम्म। त्यसैले यो कमजोर भयो। अब अल्मलिएर नबस्ने, अब नयाँ कार्यदिशाको पनि तर्फ पनि लाग्नुपर्छ भनेर राष्ट्रिय भेलाको आयोजना गर्ने कुरा गरेका हौँ। तर 6 गतेको बीपी स्मृति दिवस चाहिँ यो हामीले सधैँ नै मनाउँदै आएका, सँगसँगै हुँदै नै मनाउँदै आएका हौँ। त्यसैले अहिले हामी सम्पर्क कार्यालयमा छौँ, हामी यसलाई निरन्तरता दिएर अगाडि बढ्छौँ।
सरकारको ध्यानाकर्षण गराउँदै इरत समूहले बढ्दो महँगी, कालो बजारी र कृत्रिम अभावका कारण जनजीवन कष्टकर बनेको जनाएको छ। वर्षायाममा सुकुम्बासीहरूलाई उचित विकल्प बिना हटाउन र नागरिक अधिकार कर्मीमाथि धरपकड हुनु अमानवीय भएको भन्दै यसको निन्दा गरिएको छ। बाढी, पहिरो र डुबानबाट प्रभावित नागरिकहरूको तत्काल उद्धार र राहतका लागि समेत सरकारसँग माग गरेको छ।
नेपालका बाल सुधार गृहहरूमा रहेका क्षमताभन्दा बढी बालबालिकाहरूको आधारभूत सेवा सुविधामा समस्या देखिएको भन्दै सरकारले कानूनी सुधारको प्रक्रिया अगाडि बढाएको छ। आइतबार सिंहदरबारमा बसेको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव एवं प्रवक्ता चक्रबहादुर बुढाले बाल सुधार गृहको अवस्था र सुधारका प्रयासबारे जानकारी गराउनु भएको हो। नयाँ मस्यौदा अनुसार गम्भीर अपराधमा वयस्कलाई हुने सजायको 2/3 भागलाई घटाएर 16 देखि 18 वर्षका बालबालिकाको लागि बढीमा 7 वर्ष मात्र सजाय गर्ने प्रस्ताव गरिएको छ।
अहिले वयस्कहरूलाई गर्ने हुने सजायको 2/3 सजाय हुन्छ 16 देखि 18 वर्ष बालबालिकालाई चाहिँ त्यो 2/3 सजायलाई बढीमा 7 वर्षमा झार्ने भनेर चाहिँ भनिएको छ। 2/3 सजाय गर्दा जस्तै हत्या केसमा चाहिँ 14 वर्षमा उहाँहरू जेल बस्नुपर्ने स्थिति छ, त्यसलाई घटाएर 7 वर्षमा कायम गर्ने भनिएको छ भने अब वयस्कलाई हुने सजायको 50% हुने 1400को हाराहारी सङ्ख्या एकचोटि 700मा आइपुग्छ भन्ने अनुमान छ। 700 भयो भने पर्याप्त मात्रामा त्यो के अरे उहाँहरूलाई सुविधा पनि पुग्छ भन्ने चाहिँ छ।
बैठकमा सांसदहरूले दयनीय अपुथामा रहेका मुलुकका बाल सुधार गृहहरूको सुधारका लागि सरकारको ध्यानाकर्षण गराएका छन्। बाल सुधार गृहमा कानुनी व्यवस्था भए पनि व्यवहारमा त्यस्तो कार्यान्वयन पक्ष फितलो रहेको निरीक्षण तथा अवलोकन उपसमितिको निष्कर्ष रहेको छ। उनीहरूले तत्काल स्थानान्तरण गर्न गृह मन्त्रालय र भूमि सुधार मन्त्रालयसँग समन्वय गरी ठोस कदम चाल्नुपर्नेमा जोड दिएका छन्।
व्यवस्था गरे तापनि अवस्था चाहिँ त्यस्तो व्यवस्था गरे जस्तो अवस्था चाहिँ छैन। त्यो अलिकति दयनीय अवस्था नै छ सबै यो बाल सुधार गृहहरूमा हैन। पहल गरेको कुराहरू पनि आयो, तर यो पहल चाहिँ पहलमा सीमित नहोस्। यसलाई चाहिँ वास्तविक रूपमा चाहिँ हामीले चाहेको बाल सुधार गृहको बालबालिकाहरूले चाहिँ न्याय पाउनुपर्छ भन्ने कुरा हो।
बालबालिका सम्बन्धी अधिकार सुनिश्चितको क्रममा जति नीति नियम बनेको छ बाल सुधार सम्बन्धी, सबै नीति नियम कार्यान्वयन भइदिएको भए सायद कुनै पनि समस्या आउने थिएन होला। तर अघि भूमिका मान्यज्यूले पनि भन्नुभयो, उहाँको म सम्पूर्ण कुरामा सहमत हुँदै वास्तवमा हामीले तीनवटा बाल सुधार गृह अनुगमन गर्दा तीनटै बाल सुधार गृहमा हामीले यस्ता केही कुरा पनि पाएनौँ।
हाम्रो देशको अर्थतन्त्रले कति धान्नु सक्छ, बाहिर बसेको नागरिक बालबालिकाहरूले पनि कतिको सुविधा लिएर बसिरहेका छन्, त्यसलाई पनि त्योभन्दा कमी चाहिँ हुनु हुँदैन उहाँहरूलाई, होइन। अब त्यसको मतलब चाहिँ कस्तो भने त्यहाँ बालबालिकाहरूलाई चाहिँ एकदमै त्यहाँ उसमा परेको बालबालिकाहरूलाई चाहिँ एकदमै सुविधा सम्पन्न, अब हाम्रो चाहिँ अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न गर्दाखेरि दिएर राख्दाखेरि चाहिँ बाहिर बसेको बालबालिकाहरू पनि फेरि त्यहाँ ए यस्तो गर्यो भने चाहिँ हामीले चाहिँ यस्तो विजय गर्यो भने चाहिँ हामीले पनि त्यो सुविधा भोग्नु पर्दो रहेछ नि भन्नेतिर चाहिँ नजाओस्, उनीहरूले नबुझुन् त्यो।
महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीले देशका विभिन्न भागमा रहेका बाल सुधार गृहहरूलाई सुधार, शिक्षा र पुनर्स्थापनाको केन्द्रको रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
र नेपालको संविधान बालबालिकाको सम्बन्धी ऐन 2075 तथा बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1989 लगायतका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनी व्यवस्था अनुसार कानुनी विवादमा परेका बालबालिकालाई वयस्क कैदीसँग नराखी बालमैत्री वातावरण सुधार, शिक्षा, संरक्षण तथा पुनर्स्थापनाको अवसर प्रदान गर्नु राज्यको दायित्व हो।
मन्त्री बादीले लैङ्गिक तथा यौनिक अल्पसंख्यक भएका बालबालिकाहरूको सम्बन्धमा 2075लाई समयानुकूल परिमार्जन गर्न संशोधन प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुभयो। मन्त्री बादीले संसदीय उपसमितिले दिएका सुझावहरूलाई मन्त्रालयले गम्भीरतापूर्वक लिने र चरणबद्ध रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
संसदीय समितिले देशभरका बाल सुधार गृहहरूको भौतिक पूर्वाधारमा सुधार, क्षमता अभिवृद्धि र बालबालिकाको पोषण व्यवस्थापनमा तत्काल कार्य अघि बढाउन सरकारले निर्देशन दिएको छ। आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिको बैठकले बाल सुधार गृहमा रहेका बालबालिकाहरूको मानव अधिकारको अवस्था सम्बन्धी निरीक्षण तथा अवलोकन उपसमितिले पेश गरेको प्रतिवेदनमाथि छलफल गर्दै विभिन्न चार बुँदे निर्देशन जारी गरेको हो। समितिको तर्फबाट सभापति समीक्षा बास्कोटाले बाल सुधार गृहको अवस्थालाई थप व्यवस्थित बनाउन निर्देशन दिनुभयो। उपसमितिको प्रतिवेदनमाथि बैठकमा प्राप्त रचनात्मक र व्यावहारिक सुझावहरूलाई समेटेर यसलाई थप नतिजामुखी बनाउने र परिमार्जित प्रतिवेदनलाई समितिको आगामी बैठकमा पेश गरी कार्यान्वयनको प्रक्रिया अघि बढाइने निर्णय भएको बताउनुभयो।
प्रतिवेदनमाथि बैठकमा उपस्थित महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री समितिका मान्य सदस्यहरू एवं सम्बद्ध पदाधिकारीहरूबाट प्राप्त रचनात्मक तथा व्यवहारिक सुझावहरूलाई समेत आवश्यकता अनुसार समावेश गरी प्रतिवेदनलाई थप कार्यान्वयन योग्य, व्यवहारिक र नतिजामुखी बनाउन प्राप्त सुझावहरू समेटी प्रतिवेदनलाई परिमार्जन गरी समितिको आगामी बैठकमा पेश गर्ने।
सुधार गृहमा रहेका बालबालिकाहरूले हाल कैदीबन्दी सरह पाउँदै आएको दैनिक सिधा र रकम उमेर तथा शारीरिक आवश्यकताका लागि अपर्याप्त देखिएकाले यसमा सुधार गर्न समितिले सरकारलाई भनेको छ। समितिले विनु यादव र निहारिका राजपूतसँग भेट गर्न गृहमन्त्रीको ध्यानाकर्षण पनि गराएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकको भविष्य युवाहरूको सोच, ऊर्जा र क्षमतामा निर्भर रहने बताउनु भएको छ। युवा मस्तिष्कको नवीन सोच र इन्जिनियरहरूको प्राविधिक कौशललाई एकीकृत गरी अघि बढे मात्र समृद्ध नेपालको सपना साकार हुने उहाँले उल्लेख गर्नुभयो।
राष्ट्रपति पौडेलले विकासको अवधारणा केवल भौतिक निर्माणमा मात्र सीमित नभई जनताको कल्याण र मुलुकको समृद्धिसँग जोडिनुपर्नेमा जोड दिनुभयो। विकासको केन्द्रमा मानव र प्रकृतिलाई राख्नुपर्ने उल्लेख गर्दै उहाँले देशको इतिहास, भूगोल, संस्कृति र जातीय विविधतालाई बिर्सन नहुने बताउनुभयो। वर्तमान समयको माग र नयाँ पुस्ताको चाहनालाई सम्बोधन गर्न उत्पादन, रोजगारी र आर्थिक क्रियाकलापहरूलाई तीव्र रूपमा अघि बढाउनु आवश्यक रहेको उहाँको भनाइ छ।
कुनै पनि देशको भविष्य त्यस देशका युवाहरूको सोच, ऊर्जा र क्षमतामा निर्भर गर्दछ। जब युवा मस्तिष्कको नवीन सोच, इनोभेसन र इन्जिनियरको प्राविधिक कौशलसँगै जोडिन्छन्, तब मात्र आर्थिक समृद्धि र समृद्ध नेपालको सपना साकार हुन सक्छ। समयले आज त्यो दायित्व तपाईहरूलाई सुम्पेको छ।
कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले मुलुकको समृद्धिका लागि गुणस्तरीय र दिगो पूर्वाधार निर्माणमा इन्जिनियरहरूको भूमिका र जिम्मेवारी महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो। मन्त्री श्रेष्ठले सडक, पुल, जलविद्युत, प्रसारण लाइन, सिंचाई र सूचना प्रविधि लगायतका क्षेत्रमा आधुनिक पूर्वाधार निर्माण गर्ने मुख्य जिम्मेवारी प्राविधिक जनशक्तिको काँधमा रहेको बताउनुभयो। उहाँले सरकारले गुणस्तरीय, सुरक्षित र वातावरण मैत्री पूर्वाधार निर्माणलाई उच्च प्राथमिकतामा राखेको प्रश्न पार्नुभयो।
पुल, जलविद्युत, प्रसारण लाइन, सिँचाइ, खानेपानी, भवन, सूचना प्रविधि लगायत आधुनिक पूर्वाधारको विकाससँगै देशको समृद्धिको आधार निर्माण गर्ने जिम्मेवारी इन्जिनियर साहबहरूको काँधमा छ। हामी अहिले पूर्वाधार विकासको नयाँ चरणमा प्रवेश गरिरहेका छौँ। सरकारले गुणस्तरीय, दिगो, सुरक्षित र वातावरण मैत्री पूर्वाधार निर्माणलाई उच्च प्राथमिकतामा राखेको विषय म यहाँ निवेदन गर्न चाहन्छु। अब परियोजनाको सफलता बजेट खर्चले मात्र होइन, समयमै सम्पन्न हुने, लागतमा अनुशासन कायम गर्ने र नागरिकलाई प्रत्यक्ष लाभ पुर्याउने परिणामले पनि मापन गर्छ।
पूर्वाधार विकासलाई भौतिक संरचनाका रूपमा मात्र नभई सामाजिक न्याय र आर्थिक समृद्धिको माध्यमका रूपमा बुझ्नुपर्नेमा उहाँले जोड दिनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बैंकर्सहरूले सहकारी क्षेत्रको नियमन गर्ने जिम्मा नेपाल राष्ट्र बैंक दिन बैंकर्सहरूले सुझाव दिएका छन्। आइतबार प्रतिनिधि सभाको अर्थ समितिमा नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयक माथिको छलफलमा सहभागी बैंकर्सहरूले बैंकिङ कारोबार गर्ने सहकारीलाई नेपाल राष्ट्र बैंकको नियमनमा ल्याउनुपर्ने सुझाव दिएका हुन्। बैठकमा उनीहरूले प्रमुख कार्यकारी अधिकृत सीईओ गभर्नर बन्ने कुलिङ पिरियड घटाउन, अपराधको प्रकृति अनुसार सजायको व्यवस्था गर्न तथा बैंकिङ क्षेत्रका व्यवस्थामा व्यावहारिक संशोधन गर्न माग गरे।
मोनिटरी पोलिसीको कमिटी बनाएर कमिटीले गर्ने भन्ने कुरा चाहिँ एउटा चाहिँ, तर त्यो राष्ट्र ब्याङ्कको, नेपाल राष्ट्र ब्याङ्कको आफ्नो अटोनोमस भएको हुनाले, उसको आफ्नो कार्यक्षेत्र भएको हुनाले चाहिँ यसमा चाहिँ अब निरज सरको आफ्नो कुराहरू पनि यहाँ आउला। अर्को चाहिँ यो 3 जना डेपुटी गभर्नर किन त भनेर हाम्रो डाक्टर साहबले चाहिँ भन्नुभयो। यसमा खालि हाम्रो कुरा के मात्रै हो भनेदेखि 2 जना त नेपाल राष्ट्र ब्याङ्कबाटै भित्रबाट आउँदै गर्दाखेरि एकजना एक्सपर्ट चाहिँ बाहिरबाट आउँदाखेरि चाहिँ अलिकति बिहेभियरल कुराहरूदेखि लिएर हाम्रो ब्याङ्कर्सहरूका सबै कुराहरू चाहिँ त्यहाँ एड्रेस गर्नलाई सजिलो हुन्छ कि।
अपराध अनुसारको सजाय हो, गल्ती अनुसारको सजाय हुनुपर्छ। सामान्य सचेत गराइएको विषयमा नसिहत दिएको विषयलाई पनि एउटा गम्भीर चाहिँ विचलन सरहकै व्यवहार गरिनु चाहिँ उचित हुँदैन भन्ने सिबिफेललाई लाग्छ र छुट्याएर गर्दाखेरि चाहिँ यो न्यायपूर्ण हुन्छ र त्यसले गर्दाखेरि यो संशोधन चाहिँ एउटा थप गरियोस् भन्ने चाहिँ हामीलाई लागेको छ। त्यसै गरी मैले एउटा अर्को ध्यान आकर्षण पनि गराउन चाहेँ। प्रतिनिधि सभा नियमावलीको नियम 113 ले चाहिँ के भन्दो रहेछ भने खोलिएको विषयहरूमा मात्रै संशोधन प्रस्ताव आउन पाउने भनेर।
युनिट ब्याङ्किङ सिस्टममा छैनौँ, एउटा ब्याङ्कको ब्रान्चहरू धेरै राखेर काम गरेका हुन्छौँ र एकाउन्टेबिलिटीको हिसाबले सबैभन्दा बढी सिओलाई एकाउन्टेबिलिटी गराएको हुन्छ र अहिलेको परिवेशमा त्यो एकाउन्टेबिलिटी अनुसार काम गरिसकेपछि त्यसको एकाउन्टेबिलिटी बोर्डको पनि छ, ताकि बोर्डले डेली फङ्सनिङमा इन्टरभेन्सन गर्ने यो गर्ने काम गर्दैन। तलको मान्छेहरूको सानो चाहिँ त्रुटिको कारणले कोही मान्छेलाई पनि चाहिँ डिस्क्वालिफाई हुने यो हिसाबले अगाडि जाने त्यति ठिक होइन कि।
जुन अहिले विषय सञ्चालक र सिओको जुन अयोग्यताको विषय कुरा भएको छ अहिले, यसमा रिट पर्दाखेरि, सर्वजन रिट पर्दाखेरि राष्ट्र ब्याङ्कबाट पनि एउटा जवाब गएको छ। राष्ट्र ब्याङ्कले स्पष्ट जवाबमा के भनिएको छ भन्दाखेरि यो चाहिँ नि सचेत गराउने नसचेत गराउने भनेको अत्यन्त साधारण विषयको साधारण खालको कारवाही हो र विशेष कारवाहीमा चाहिँ हाम्रो चाहिँ 101 को चाहिँ नि दफा 100 को 2 को गमा चाहिँ एउटा छँदैछ, पदबाट हटाउन मिल्ने पनि छ। त्यसकारणले राष्ट्र ब्याङ्कको आशय भनेको यसमा चाहिँ साधारण कारवाही मात्रै गर्ने हो र पदबाट हटाउने होइन भन्ने कुरा राष्ट्र ब्याङ्कबाटै स्वयं चाहिँ त्यसमा चाहिँ स्पष्ट गराएर देखिन्छ।
अर्थ समितिको बैठकमा सरोकारवालाहरूले विधेयकको सबै विषयमा संशोधन गर्न सकिने व्यवस्था गर्न आग्रह गरेका छन्। प्रतिनिधि सभा नियमावलीमा खुला गरिएको बुँदामा मात्रै संशोधन प्रस्ताव दर्ता गर्न सकिने व्यवस्थाले कतिपय संशोधनहरू दर्ता गराउन नसकेको उनीहरूको गुनासो छ। समितिले दिएको असमिति अधिकार प्रयोग गरेर सबै बुँदामा आवश्यक संशोधन गरी विधेयकलाई अगाडि बढाउन सकिएमा बैंकिङ क्षेत्रमा ठूलो सुधार हुने उनीहरूको भनाइ छ।
नेपाल भारत पारवाहन सम्झौता अन्तर्गत तेस्रो मुलुकबाट आयात हुने मालसामान भारतीय भूमि हुँदै सिधै नेपालको सीमासम्म ल्याउने क्रममा कोलकाता विराटनगर प्रत्यक्ष रेल कार्गो सेवा औपचारिक रूपमा सुरु भएको छ। साउन 1 गते भारतको कोलकाता बन्दरगाहबाट हिँडेको पहिलो मालवाहक रेल आइतबार नेपाल भारत सीमावर्ती क्षेत्र जोगबनी एकीकृत भन्सार जाँच चौकी हुँदै विराटनगर भन्सार यार्डमा आइपुगेको छ। एक रिपोर्ट।
नेपाल भारत बीचको कार्गो रेल सेवा औपचारिक रूपमा सुरु भएको छ। कोलकाता बन्दरगाहबाट हिँडेको पहिलो मालवाहक रेल नेपाल भारत सीमा जोगबनी एकीकृत भन्सार जाँच चौकी हुँदै विराटनगर भन्सार यार्डमा आइपुगेपछि यसको सुरुवात भएको हो। कोलकाता स्थित नेपाली महावाणिज्य दूत, कोलकाता भन्सार, कोलकाता पोर्ट र भारतीय कन्टेनर निगम लिमिटेडका अधिकारीहरूले संयुक्त रूपमा हरियो झण्डा देखाएर यो ऐतिहासिक सेवा सुरु गरेका हुन्। पहिलो ढुवानी अन्तर्गत नेपालको स्वस्तिक आयल इन्डस्ट्रिजका लागि तेर्सो मुलुकबाट आयात गरिएको कच्चा क्यानोला अन्न बोकेका 40 फिटका 40 वटा उच्च क्षमताका कन्टेनरहरू विराटनगर ल्याइएका छन्। सुरक्षा र पारदर्शिता सुनिश्चित गर्न यी सबै कन्टेनरहरूमा इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम जडान गरिएको छ। यसअघि तेर्सो मुलुकबाट आउने रेल कार्गो सुविधा वीरगञ्ज नाकामा मात्र सीमित रहेकाले पूर्वी नेपालका उद्योगीहरू बन्दरगाहदेखि सडक मार्ग हुँदै ढुवानी गर्न बाध्य थिए। यो सेवा पूर्ण रूपमा सञ्चालनमा आएसँगै अब एकै पटकमा 45 वटासम्म 40 फिटका कार्गो कन्टेनरहरू रेल मार्फत सिधै विराटनगर पठाउन सकिनेछ। कोलकाता, हल्दिया र विशाखापट्टनम बन्दरगाहबाट हिँडेको कार्गो रेल करिब 24 घण्टाभित्रै विराटनगर आइपुग्ने महावाणिज्य दूतावासले जनाएको छ। भारत सरकारको केन्द्रीय अप्रत्यक्ष कर तथा भन्सार बोर्ड सीबीआईसीले 4 नोभेम्बर 2025मा ECTS नियमावली 2019मा संशोधन गर्दै कोलकाता, हल्दिया र विशाखापट्टनम बन्दरगाहबाट विराटनगर भन्सारसम्म रेल कार्गो लैजान पाउने व्यवस्था गरेपछि यो सेवा सम्भव भएको हो। निर्णय कार्यान्वयन गराउन महावाणिज्य दूतको निरन्तर पहलपछि 26 फेब्रुअरी 2026मा कोलकाता भन्सारले प्रक्रियागत व्यवस्था मिलाइसकेको छ, जसको परिणामस्वरूप नेपाल भारतबीच पहिलो कार्गो रेल सेवा सुरु भएको हो। यस रेल कार्गो सेवाको सुरुवातले पूर्वी नेपालको व्यापार पारवहन क्षेत्रमा ठूलो राहत पुग्ने अपेक्षा गरिएको छ। यस रेल कार्गो सेवाको सुरुवातले पूर्वी नेपालको व्यापार पारवहन क्षेत्रमा ठूलो राहत पुग्ने अपेक्षा गरिएको छ। सडक मार्गको तुलनामा रेल ढुवानी निकै सुरक्षित, भरपर्दो र कम लागतको हुने गर्दछ। यो मार्ग सुचारू भएसँगै आयातकर्ताहरूले भारतीय बन्दरगाहमा तिर्दै आएको विलम्ब शुल्क, कन्टेनर डिसेन चार्ज र सडक ढुवानी अतिरिक्त भार उल्लेखनीय रूपमा घट्नेछ। नेपाल उद्योग वाणिज्य महासङ्घ तथा स्थानीय उद्योग सङ्गठनले यस कदमको स्वागत गर्दै यसले नेपाली उद्योगहरूको प्रतिस्पर्धात्मक क्षमता बलियो बनाउने र उपभोक्ताका लागि सामान सस्तो हुन सक्ने बताएका छन्। यो पूर्वाधार विकासले विराटनगर सुनसरी औद्योगिक कोरिडोरका उद्योगहरूका लागि कच्चा पदार्थ आयात थप सहज बनाउनेछ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
Extreme Energy Drink.
गत आर्थिक वर्ष 2081-82 मा 7,92,000 बढी नेपाली वैदेशिक रोजगारीमा गएका छन्। वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएर 7,92,187 जना वैदेशिक रोजगारीमा गएका हुन्, जसमा 6,97,096 जना पुरुष र 95,091 जना महिला रहेका छन्। अघिल्लो आर्थिक वर्ष 2081-82 को तुलनामा गत आर्थिक वर्ष विदेशिनेको संख्या 47,079 ले कम हो। आर्थिक वर्ष 2081-82 मा वैदेशिक रोजगारीमा जान विभागबाट 8,39,266 जनाले श्रम स्वीकृति लिएका थिए। विभागको तथ्याङ्क अनुसार म्यानपावर मार्फत वैदेशिक रोजगारीमा जानेको संख्यामा कमी आएको छ। गत वर्ष म्यानपावरहरूले 2,68,990 जनालाई वैदेशिक रोजगारीमा पठाएका थिए भने 1,28,520 जना व्यक्तिगत श्रम स्वीकृति लिएर गएका थिए। गत वर्ष G2G मार्फत 8,197 जना गएका थिए। म्यानपावरहरूले अघिल्लो आर्थिक वर्ष 3,59,675 जनालाई वैदेशिक रोजगारीमा पठाएका थिए, जुन गत आर्थिक वर्षको तुलनामा 90,685ले कम हो। वैदेशिक रोजगारीमा जानेहरूमा सबैभन्दा बढी युएईमा 1,83,580 पुनः श्रम स्वीकृति सहित, मलेसियामा 1,28,753, कतारमा 1,21,230 जना, साउदी अरेबियामा 1,23,719 जना रहेका छन्। ती बाहेक कुवेतमा 43,360, रोमानियामा 33,360, जापानमा 22,266 जना गएको विभागको तथ्याङ्कले देखाएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। बेलायतको प्रधानमन्त्रीका रूपमा ट्रेन टाउनिङ स्ट्रिट प्रवेश गर्दै गर्दा चुनौतीका चाङ छन्। किम स्ट्रामको ठाउँमा बेलायतको सत्तामा पुग्दा बर्नहम उत्साहित भए पनि अर्थतन्त्र सुधारदेखि सार्वजनिक सेवा व्यवस्थापन र अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित सम्मका चुनौती रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रधानमन्त्री पद सम्हाल्न लागेका बर्नहम सामु भने अर्थतन्त्र सुधारदेखि सार्वजनिक सेवा व्यवस्थापन र अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलनसम्मका चुनौतीहरू रहेका छन्। गत महिना भएको विशेष निर्वाचन मार्फत संसदमा फर्किएका बर्नहमले यसमाथि उत्तर पश्चिम इङ्ल्यान्डको ग्रेटर म्यान्चेस्टर क्षेत्रको नेतृत्व गर्दै अधिकांश समय बिताउनु भएको छ। अब उहाँले करिब 7 करोड जनसङ्ख्या भएको मुलुकको सरकार सञ्चालन गर्नुपर्नेछ। अहिले नै बर्नहमको कार्यकाल छोटो वा चुनौतीपूर्ण हुन सक्ने विश्लेषण गरिएको छ। उहाँले आफ्ना पूर्ववर्ती कियर स्ट्रामको सामना गर्नुपर्नेछ भने जीवनयापन लगायतको सङ्कट दबावका रहेको कारण सार्वजनिक सेवा र कमजोर आर्थिक वृद्धि लगायतको समस्या समाधान गर्नुपर्नेछ। पूर्व प्रधानमन्त्रीको रूपमा बर्नहमले सुस्त अर्थतन्त्रलाई गति दिने, सार्वजनिक सेवा सुधार गर्ने र जनताको जीवनस्तर उकास्ने प्रतिबद्धता जनाउनु भएको छ। लेबर पार्टीले नेता चयन भएपछि उहाँले बेलायतको राजनीतिमा परिवर्तन आवश्यक रहेको उल्लेख गर्दै जीवनयापन सहज बनाउने र सबै क्षेत्रको विकास गर्ने लक्ष्य रहेको बताउनु भएको छ। तर इरान युद्धका कारण विश्व अर्थतन्त्रमा देखिएको अनिश्चितता र बढ्दो मुद्रास्फीतिको कारण बेलायतको आर्थिक वृद्धिमा दबाव परेको छ। बर्नहमले सरकारी अधिकार स्थानीय तहमा हस्तान्तरण गर्ने, स्थानीय सरकारलाई थप स्रोत उपलब्ध गराउने र यातायात, आवास तथा पूर्वाधार क्षेत्रमा सार्वजनिक निजी लगानी बढाउने योजना अघि सार्नु भएको छ। तर यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्न समय लाग्ने विश्लेषकहरूको भनाइ छ। विदेशी नीतिमा अनुभव सीमित भए पनि बर्नहमले नेटोप्रतिको प्रतिबद्धता र बेलायतको आणविक प्रतिरक्षा क्षमता कायम राख्ने बताउनु भएको छ। उहाँले बेलायत युक्रेनको बलियो समर्थक र अमेरिकाको निकट सहयोगी रहने प्रश्न पार्नु भएको छ। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको सम्बन्ध व्यवस्थापन उहाँका लागि चुनौतीपूर्ण हुन सक्ने समेत बताइएको छ। नेटो सदस्य राष्ट्रहरूलाई रक्षा खर्च बचाउन दबाव दिँदै आउनुभएका ट्रम्पका कारण बेलायतमाथि पनि थप रक्षा खर्चको दबाव बढ्न सक्ने देखिएको छ। गाजा युद्धबारे बर्नहमको धारणा पनि संवेदनशील विषय बन्न सक्नेछ। बेलायतमा आप्रवासन पनि बर्नहमका लागि प्रमुख चुनौती बन्नेछ।
अब पालो खेल समाचारको। फिफा विश्वकप 2026 ले फुटबललाई फेरि एकपटक इतिहासकै सबैभन्दा महँगो खेल बनाएको छ। कसैले नसोचेको 50 मिलियन डलरको त ट्रफी नै छ। यो भनेको करिब 7.5 अर्ब नेपाली रुपैयाँ हो। कुल 871 मिलियन डलर अर्थात् 1 खर्ब 6 अर्ब भन्दा बढी पुरस्कार रकम एकैचोटि बाँडिँदैछ। च्याम्पियन बन्ने टोलीदेखि रेफ्रीको खल्तीसम्म र गोल्डन बुटको चम्किलो सम्मानसम्म पुरस्कार रहेको छ। एक रिपोर्ट।
फुटबल भन्नु नै जोस, जाँगर र गौरवको खेल हो। तर यसपटकको विश्वकप केवल ट्रफीको लडाइँ मात्र भएन, इतिहासको सबैभन्दा ठूलो आर्थिक उत्सव पनि भयो। 48 टोली सहभागी अमेरिका, क्यानाडा र मेक्सिकोमा आयोजना गरिएको विश्वकपमा रेकर्ड ब्रेकिङ 871 मिलियन अमेरिकी डलर अर्थात् झन्डै 1 खर्ब 6 अर्ब रुपियाँभन्दा बढी रकम पुरस्कार स्वरूपको छ। कतार विश्वकप 2022मा यो रकम 440 मिलियन डलर रहेकोमा यसपालि झन्डै दोब्बरले बढेको छ। पुरस्कार रकमको संरचना हेर्ने हो भने फिफाले यसलाई दुई भागमा बाँडेको छ: प्रदर्शनमा आधारित पुरस्कार रकम र तयारी खर्चका लागि दिइने अनुदान। फिफाको आधिकारिक काउन्सिल घोषणाले प्रदर्शनमा आधारित 655 मिलियन डलरको पुरस्कार पोखरी पुष्टि गरेको छ, जसमा हरेक क्वालिफायर भएका टोलीलाई थप तयारी अनुदान पनि थपिँदा कुल रकम 871 मिलियनसम्म पुगेको हो। च्याम्पियन हुने टोलीले 50 मिलियन डलर, उपविजेताले 33 मिलियन डलर, तेस्रो स्थानमा रहने टोलीले 29 मिलियन डलर र चौथो स्थानमा रहने टोलीले 27 मिलियन डलर पाउनेछन्। क्वार्टर फाइनलबाट बाहिरिएका पाँचौंदेखि आठौं टोली 19 मिलियन डलर, राउन्ड अफ 16बाट बाहिरिएका 9देखि 16औं टोली 15 मिलियन डलर, राउन्ड अफ 32बाट बाहिरिएका 17औंदेखि 32औं टोली 11 मिलियन डलर, ग्रुप चरणबाटै बाहिरिएका 33औंदेखि 48औं टोली 9 मिलियन डलर पुरस्कार सहित पाउनेछन्। यसमा एउटा रोचक कुरा छ। यसपटक 48 टोलीमध्ये हरेकलाई प्रदर्शनको नतिजा जे भए पनि थप 2.5 मिलियन डलर तयारी अनुदान दिइन्छ। अर्थात् सबैभन्दा तल्लो स्थानमा रहेको टोलीले पनि कम्तीमा 12.5 मिलियन डलरभन्दा बढी रकम घर लैजान्छ। यो रकम धेरै साना फुटबल महासङ्घहरूका लागि वर्षौंको बजेट बराबर हुन सक्छ। अब कुरा गरौँ व्यक्तिगत सम्मानको, जसका लागि हरेक खेलाडी बेग्लै रूपमा दौडिरहेका हुन्छन्। व्यक्तिगत र प्रतिष्ठित पुरस्कारहरू। फिफाले हरेक विश्वकपमा पाँचवटा प्रमुख व्यक्तिगत टोलीलाई सम्मान दिने गर्छ। गोल्डेन बल प्रतियोगिताको उत्कृष्ट खेलाडीलाई दिइने पुरस्कार हो। यो गोल सङ्ख्यामा होइन, समग्र प्रभाव, नेतृत्व र खेलमा पुर्याएको योगदानका आधारमा दिइन्छ। फिफा टेक्निकल स्टडी ग्रुपले उत्कृष्ट खेलाडीहरूको छनौट सूची, सर्ट लिस्ट बनाउँछ। त्यसपछि मान्यता प्राप्त पत्रकारहरूको मतदाताबाट अन्तिम विजेता तय हुन्छ। साथमा दोस्रो र तेर्सो उत्कृष्ट खेलाडीलाई क्रमशः सिल्भर बल र ब्रोन्ज बल दिइन्छ। ओलम्पिक शैलीको सिस्टम अनुसार गोल्डेन बुट जुन प्रतियोगिताको सर्वाधिक गोलदाताका लागि दिइन्छ। गोल बराबर भए असिस्ट, त्यसपछि खेलको समयका आधारमा विजेता तय हुन्छ। गोल्डेन ग्लभ प्रतियोगिताको उत्कृष्ट गोलकिपरलाई दिइन्छ। त्यससँगै फिफा युवा प्लेयर अवार्ड उत्कृष्ट युवा खेलाडीलाई दिइन्छ। फिफा फेयर प्ले ट्रफी अनुशासन र खेल भावनामा उत्कृष्ट टोलीलाई दिइन्छ। यहाँ एउटा रोचक तथ्य छ। यी व्यक्तिगत पुरस्कारहरूमा फिफाले सिधै कुनै नगद रकम दिँदैन। यी पूर्णत प्रतिष्ठाका ट्रफी हुन्। स्पोन्सर एडिडासले नै ब्रान्डिङ गर्छ, तर यसको वास्तविकता मूल्य ट्रफीमा होइन, त्यसपछि आउने प्रायोजन सम्झौता, क्लब बोनस र वैश्विक बजार मूल्यमा प्रतिबिम्बित हुन्छ। तर यो कथा खेलाडी र टोलीमै सीमित छैन। मैदानमा उभिने रेफ्रीहरूको हातमा पनि यसपटक राम्रै रकम पर्ने भएको छ। फिफाले सार्वजनिक रूपमा एउटै फी तालिका सार्वजनिक गर्दैन, तर मुख्य रेफ्रीलाई $70,000 आधार शुल्कका रूपमा दिइन्छ। त्यसमा ग्रुप चरणको हरेक खेलका लागि थप $3,000 र नकआउट खेलका लागि $10,000 थपिन्छ। सहायक रेफ्रीहरूले $25,000 आधार शुल्क, ग्रुप चरणको खेलमा $2,500 र नकआउटमा $5,000 पाउँछन्, जबकि भिआर अधिकारीहरूको पनि उस्तै संरचना छ। फाइनल र सेमिफाइनल खेल्ने रेफ्रीहरूको कुल आम्दानी 3 लाख डलरसम्म पुग्न सक्ने अनुमान छ। अब सोचौँ, यो रकम सानो छैन, तर खेलाडीको तुलनामा हेर्ने हो भने ठुलो खाडल देखिन्छ। एउटा च्याम्पियन टोलीले 50 मिलियन डलर बुझ्दा फाइनल रेफ्री गरेको सम्पूर्ण मेहनतका लागि 3 लाख डलरभन्दा कम पाउँछ। अनुपात लगभग 175 गुणाभन्दा बढी। अर्को पाटो, यसपटकको 48 टोलीको विस्तारसँगै साना र नयाँ फुटबल राष्ट्रहरूलाई पनि करोडौँ डलरको आर्थिक अवसर मिलेको छ, जुन एकातिर फिफाको फुटबललाई विश्वव्यापी।